हामीले अहिले जताततै एन्जाइटीको बारेमा त सुनिरहेका छौँ, तर खासमा यो एन्जाइटी भनेको के हो त? एन्जाइटी भनेको एउटा डर हो, तनाव हो, अनिश्चित परिस्थितिमा हाम्रो शरीर र मस्तिष्कले देखाउने एउटा प्रतिक्रिया। के हामीलाई लाग्ने सधैँ लाग्ने डर, चिन्ता एन्जाइटी हो त? पक्कै पनि सबै डर, चिन्ता, सबै लक्षणलाई हामीले एन्जाइटी नै भन्न सक्दैनौँ। अत्याधिक मात्रामा चिन्ता भइरहेको छ, लामो समयसम्म भइरहेको छ, आफ्नो पढाइमा, काममा, सम्बन्धमा नै असर गरिरहेको छ भने हामीले त्यसलाई एन्जाइटी डिसअर्डर भन्न सक्छौँ। एन्जाइटी डिसअर्डर विभिन्न प्रकारका हुन सक्छन्। जनरलाइज एन्जाइटी डिसअर्डर महत्त्वपूर्ण नभएको कुरामा बिना स्पष्ट कारणै मन आत्तिरहने, डरै लाने, छटपटी हुने। हामीले आजकल प्यानिक एट्याक भन्ने शब्द त धेरै सुनिरहेका छौँ। प्यानिक डिसअर्डर अन्तर्गत हामीलाई प्यानिक एट्याक आउँदाखेरि चाहिँ चिटचिट पसिना आउने, अचानक हात खुट्टा काम्न थाल्ने, छटपटी हुने, मुटु ढुकढुक गर्ने जस्ता लक्षणहरू देखा पर्दछ। सोसल एन्जाइटी डिसअर्डर भनेको के हो त? कार्यक्रमहरूमा, भेला महोत्सवहरूतिर हामीलाई डर लाग्नु, मानिसहरूको हुलदेखि कि मलाई के सोच्छन्, मलाई कसरी जज गरिरहेको छन्, मलाई के भन्लान् भन्ने कुराको डर भइरहनु। स्पेसिफिक फोबियाजहरूभित्र पनि धेरै प्रकारका फोबियाजहरू छन्। कसैलाई उचाइदेखि अत्याधिक डर लाग्छ, कसैलाई पानीदेखि डर लाग्छ, कसैलाई सर्पदेखि अत्याधिकै डर लाग्छ। यो चाहिँ स्पेसिफिक फोबिया भयो, केही एउटा वस्तुसँग लाग्ने डर भयो। सेपरेसन एन्जाइटी, सेपरेसन एन्जाइटीमा चाहिँ मानिसहरूले आफूले माया गरेको व्यक्ति, मन पराएको व्यक्ति, मन परेको कुरा आफूभन्दा टाढा जान्छ कि, आफूलाई छोडेर जान्छ कि भन्ने अत्याधिक डर भइरहनु, शङ्का भइरहनु। अर्को छ एग्रोफोबिया, जस अन्तर्गत चाहिँ मानिसहरूलाई एक्लै बस्न डराउने, म एक्लै भएँ भने अथवा एक्लै कहाँ यात्रा गर्दाखेरि अथवा एक्लै बस्दाखेरि चाहिँ मलाई केही भइहाल्यो भने मलाई कसले हस्पिटल पुर्याउँछ, न म मरिहाल्छु कि, मलाई एक्लै केही कसैले केही हमला हुन्छ कि भन्ने नचाहिँदो कुराको, अनावश्यक कुराको चाहिँ अत्याधिक मात्रामा डर हुने, त्यसैले समूहमा मानिसहरूको हुलमा मात्रै बस्न रुचाउने। एन्जाइटीका केही प्रकारहरू भए। अब एन्जाइटी कस्तो अवस्थामा चाहिँ हामीले उपचारको लागि जानुपर्दछ त? यदि हामीलाई पढाइमा हामीले कन्सन्ट्रेट ध्यान गर्न सकिरहेकै छैनौँ, पढाइ बिग्रिरहेको छ, काम गर्न जान आवतजावत गर्नै डर भइरहेको छ, काम गर्न नै सकिरहेका छैनौँ, हाम्रो सम्बन्धहरू एकदम यही कारणले गर्दाखेरि हाम्रो यही लक्षणहरूले गर्दाखेरि हाम्रो सम्बन्धहरू नै बिग्रिरहेका छन्, परिवारमा कलह भइरहेको छ भने हामीले चाहिँ स्वास्थ्य परामर्शसँग गएर चाहिँ आफ्नो समस्यालाई सुल्झाउन सक्छौँ। केही एन्जाइटी डिसअर्डरहरू हामीले काउन्सिलिङद्वारा, विभिन्न टेक्निक्सहरूद्वारा हामीले सुल्झाउन सक्छौँ, निको पार्न सक्छौँ भने केही अवस्थामा हामीलाई औषधिको पनि आवश्यक पर्न सक्छ।